ओहो ल Hello guys, hello, hello, hello everybody, welcome back to my new episode of vlog है। सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि त्यसपछि हामी चाहिँ अहिले अब होइन टक्क पारेर ड्युटी कामतिर जाँदैछु। अनि त्यो आफ्टर लङ टाइम होइन, धेरै दिनपछि फेरि पनि तपाईँहरूको सामु थोप्रा देखाउँदै भ्लगमा आएको छु है। सबैजनाले मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब ड्याङडुङ ड्याङडुङ ड्याङडुङ। अनि भिडियो हाल्नु अलिकति अहिले अब खासै त्यस्तो कन्टेन्टहरू पनि जोस मनमा छैन। अनि त्यसपछि अनि भिडियो बनाउनु पनि यो टाइम पनि भएको छैन, त्यही भएर त्यही हो होइन, परदेशी जिन्दगी। अनि त्यही भएर भ्लग डेली आउनु पाइरहेको छैन। साथीभाइहरू जो जतिले मेरो भ्लग हेरिरहनु भएको छ होइन, एकदम मन पराइराख्नु भएको छ, सबैजनालाई धन्यवाद। अनि आज चाहिँ के भन्न आइरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ न्यु डे न्यू भ्लगमा होइन, आज चाहिँ 21 तारिक भइसकिसक्यो, मे 21 तारिक है। अब चाहिँ यहाँनिर हिजो 20 मे भनेपछि हिजो 20 मेको चाहिँ यहाँनिर जे होस् स्पेनमा चाहिँ जे होस् रुल्स पास भयो है। अब चाहिँ 3 वर्ष बस्न पर्दैन होइन, पादमेन्त्रो यताउता स्पेनमा बसेको 2 वर्ष पुगेपछि टक्क पाएर पेपर एप्लाई गर्न पाउने हिजोदेखि लागु भयो सुरु। अनि त्यही खुसी बाँड्न तपाईँहरूको सामु आएको छु होइन, सुरु भयो। अब जे होस् मसँग काम गर्ने एकजना सरदार हुनुहुन्छ, सरदार छ होइन। अब त्यसको त्यो आएको त 2 वर्ष 2.5 वर्ष भएछ, त्यसको एप्लाई अब सुरु हुँदैछ। हेरौँ कस्तो कस्तो कति टाइम लाग्ने रहेछ, त्यहीबाट थाहा हुन्छ मलाई होइन, यताउता। अनि के के चाहिन्छ डकुमेन्ट, त्यही त डकुमेन्ट भनेको चाहिँ के के चाहिने रहेछ भन्दाखेरि पासपोर्ट भइहाल्यो, पादरमेन्त भइहाल्यो, अनि त्यसपछि पुलिस रिपोर्ट चाहिने रहेछ, 3-4 डकुमेन्ट होइन। त्यो 3टा डकुमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट। अनि त्यसमाथि अरू अनि त्यसपछि अरू एड अरू एक्स्ट्रा जस्तै अब ल्याङ्ग्वेज सर्टिफिकेट होइन, यस्तो यस्तोहरू पनि देखाउँदाखेरि जस प्लस पोइन्ट हुन्छ होला सायद मेरो हिसाबमा। तर चाहिने चाहिँ यो 3टा डकुमेन्ट रहेछ। अनि जस हिजोदेखि सुरु भयो 20 मेदेखि होइन, 20 मे हिजो 5 बजे कि 3 बजेदेखि लागू गरेछ। हामीलाई त बेलुकासम्म थाहा थिएन होइन। अनि बेलुका कति बेला हो 7 कि 8 बजे साउ आइरहेको थियो, काम गर्दाखेरि के साउ आइरहेको थियो। अनि त्यसपछि पास भयो भने यताउता होइन, टिकटकतिर हेऱ्यो यताउता सबैजना पास भएको यताउता देखाइरहेको छ भिडियोहरू। अनि जे होस् पास भएछ, खुसीको कुरो होइन। अब स्पेनमा कसरी अब यसरी होइन अब इमिग्रेसन यसरी हामीहरू यसरी बसिरहेको छौँ नि त। जे होस् यहाँ चाहिँ एउटा अब स्पेनले चाहिँ राहत दिने ठाउँ हो, पेपर एप्लाई होइन, लिगल ट्याक्क पाएर हुने ठाउँ होइन। जे होस् स्पेनले यतिसम्म गरेको छ, जे होस् खुसीको कुरो होइन, खुसीको कुरो। अब पहिले पोर्चुगल थियो नेपालीहरूको लागि होइन, धेरैको लागि भन्दा पोर्चुगल थियो भनौँ न, धेरै देशको लागि। अब अहिले चाहिँ बिचमा त्यो बन्द भइरहेछ। अब अहिले अब त्यसको त्यो नभएपछि अब अहिले स्पेन छ होइन, स्पेन जिन्दाबाद। अनि त्यसपछि धेरैजना अब आइराख्नु भएको छ, आउनु खोजिराख्नु भएको छ होइन। आउनु खोज्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँहरू पेपरको लागि नै सोचेर, पेपरको लागि सोचेर चाहिँ यो ठाउँ युरोपमा छिर्नु भएको हो भने चाहिँ जे होस् एज फास्ट एज पोसिबल होइन आइदिनु, स्पेन आइदिनु होइन, as fast as possible Spain आइदिँदा हुन्छ। किनकि यहाँनिर अब त्यो 2 वर्षपछि एप्लाई भएपछि 2 वर्ष त छिटो आउनुको लागि त 2 वर्ष छिटो पुऱ्याउनुको लागि छिटो आउनु पऱ्यो नि त। अनि त्यही भन्न चाहन्छु। अब कामसाम त त्यही हो, पाउनु गाह्रो छ होइन, सिधा कुरा फेरि अनेस्ट कुरा चाहिँ त्यही हो, कामसाम पाउन त गाह्रो हो। अनि रुमसुम पाउनु ठिकै हुन्छ, त्यही हो। अब ब्याकअप लिएर आउनु, आउँदाखेरि ब्याकअप लिएर आउनु होइन। धेरैजना मेसेज कमेन्टहरू गर्नुभएको छ फेसबुकतिर यताउता, फेसबुकतिर मेसेज कमेन्टहरू गर्नुभएको छ होइन। जे होस् आउँदा ब्याकअप चाहिँ लिएर आउनु पऱ्यो ट्याक्क पाएर होइन। यहाँ आउँछु पैसा कमाउँछु भने त त्यो टार्गेट छ भने चाहिँ नआउनु। अब तपाईँहरू क्रोएसियातिर रोमानियातिर कता कता हुन्छ नि त, त्यहाँबाट आउने हो नि त हामीहरू। त्यहाँबाट आउँदाखेरि त्यतिर पैसा धेरै भइरहेको हुन्छ, पैसा कमिरहेको हुन्छ अहिले बिगिनिङमा चाहिँ होइन। किनकि उता त हामीहरू अब लिगल वर्किङ भिसामा आएको हुन्छौँ नि त नेपालबाट। अनि यहाँ त त्यस्तो हुँदैन, त्यहाँबाट यहाँ आउनुपर्ने हुन्छ, त्यो देश छोडेर यो देशमा इमिग्रेसन लिगल तरिकाले बस्नुको लागि यहाँ आउनुपर्ने हुन्छ 2 वर्ष कटाउनुको लागि। भनेपछि त यहाँ कहाँ काम त अब पाए पनि पैसा हुँदैन, काम पाउनै गाह्रो छ। अनि त्यो 2 वर्ष पेपर बन्छ, त्यसपछि चाहिँ राम्रो हुन्छ, धेरै बेनिफिट कुराहरू हुन्छ अरे होइन। जिन्दगीमा अब भोग्दै जाँदैछु मैले, त्यो तपाईँहरूको सामु भ्लग बनाइरहेको छु होइन। जे होस् जिन्दगीमा धेरै ठक्कर खाएर जे होस् स्पेन आइरहेको छ। अब हेरौँ यहाँनिर राम्रै हुन्छ भन्ने हामीलाई आश लागिरहेछ है। अब धेरैजना म जस्तो हुनुहुन्छ, धेरैजना होइन, धेरैजना हामीहरू कता कता अब के सोचेर आइया हुन्छ, त्यही त हो।
अनि त्यही मैले a day my life in स्पेनको बारे भिडियो बनाइरहेको छु, हेर्दै जानु होला। अनि अरू के के थप कुराहरू के के थियो भन्दाखेरि अनि अहिले चाहिँ अब 20 घन्टाको होइन कन्ट्र्याक्ट पनि अब ट्याक्क पारेर 40 घन्टाबाट 20 घन्टा, हप्ताको 20 घन्टाको कन्ट्र्याक्ट चाहिने होइन, धेरै नचाहिने, त्यो पनि सहज गरिदिएको छ। अनि अर्को कुरा भनेको चाहिँ अब यो त पहिले नै सुनिसकेको कुराहरू हो, त्यही पनि त्यही त त्यो चाहिँ लागु हुनु बाँकी थियो क्या, त्यो चाहिँ लागु हुनु बाँकी थियो। 20 घन्टा 40 घन्टा 20 घन्टामा झरिदियो। अनि त्यसपछि अरू भनेको अब 10-10 घन्टा, अब 10 घन्टा एउटा कम्पनीमा कन्ट्र्याक्ट निकाल्नु सकिन्छ भने 10 घन्टाको कम्पनीबाट कन्ट्र्याक्ट निकाल्न सकियो होइन। अनि त्यसरी देखाउन सकियो। पहिले भने अब 40 घन्टा एउटै कम्पनीबाट देखाउनु पर्ने हुन्थ्यो। अनि एजेन्टहरूले पनि पैसा पनि धेरै खाने, अनि पैसा धेरै खाने भन्दा पनि ऊ कन्ट्र्याक्टको लागि पैसा धेरै पर्ने थियो नि त पहिले, किन्नु पर्ने भनौँ न, किने पनि धेरै पैसा लाग्ने। अब अहिले पनि त्यो त अझै पनि लागु होला। अब कन्ट्र्याक्ट नभएपछि त किन्न खोज्ने नै हो होइन, किन्न खोज्छन् नै। अनि जस कम्पनीले जति भन्यो अब त्यति दिनुपर्ने हुन्छ नि त उनीहरूले। पसलको अब त्यस्तो ठुलो ठुलो कम्पनी त हुँदैन, त्यही पसलहरूको अब होटलहरूको अब त्यस्तै हुन्छ नि त। अनि त्यो उनीहरूले जति भन्यो त्यति दिनुपर्ने त हुन्छ नै, त्यही पनि भर्सक पैसा नदिनु होइन त्यस्तो चिजहरूमा। त्यही पनि अब पैसा कन्ट्र्याक्ट छैन भने त परिगयो नि, त्यो पनि जसरी भए पनि पेपर त बनाउनु पऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ अब त्यही हो, अब अहिले कन्ट्र्याक्ट अर्को कुरा पनि के सुनिरहेको थिएँ भन्दाखेरि अब कन्ट्र्याक्ट पर्दैन, नदिए पनि नदेखाए पनि हुन्छ, 72 कन्ट्र्याक्ट नदिए पनि हुन्छ होइन। 7200 भनेको 7200 7200 जस अबसँग सेभिङ, मसँग यति सेभिङ चाहिँ त्यो यहाँ ब्याङ्क अकाउन्टमा अथवा देखायो भने चाहिँ त्यसरी पनि पेपर चाहिँ बन्छ भनेर सुने, बन्छ भनेको देखेको थिएँ, सुनेको थिएँ है। त्यो पनि भयो भने जे होस् कन्ट्र्याक्ट पनि खलिबिली हुन्छ होइन। अनि एजेन्टहरू एजेन्टहरू आफ्नो 7200 भनेको त आफ्नै पैसा हो, यताउता टेन्सन काटेर टक्क पाएर होइन एकछिन सेभमा देखाइदियो भने एक वर्ष यताउता खाना लाउनु पुग्छ भन्ने एउटा भनौँ न प्रुफ पैसा। अनि त्यसरी पनि बन्छ अरे है अहिले पेपर भनेर सुनेको हो। त्यो हो साथीभाइहरू, अब हिजो 20 मेदेखि सुरु भयो होइन। भिडियो चाहिँ आज 21 मेमा बनाइयो, किनकि हिजो थाहा थिएन हिजोसम्म। यो म अब भिडियो बनाउने भनेको अन्त बिहानको टाइममा, अनि बेलुका रात परिहाल्छ, केही देखिँदैन, अनि थोप्रा सोप्रा, अनि त्यही भएर अहिले बिहान 21 तारिकको बिहानमा, अब अपलोड चाहिँ भोलि 22मा हुन्छ। अनि त्यही हो, टिकटकतिर पनि तपाईँहरू धेरै देखिसक्नुभयो होला। टिकटकतिर पनि अब को को अब यसो स्पेनको बारे भ्लग बनाउनु हुन्छ नि त, अरूहरू पनि थुप्रै हुनुहुन्छ नि त म जस्तो, उहाँहरूबाट पनि धेरै जानकारी पाइसक्नुभयो होला जो सुरु भयो लागु भयो भनेर होइन। जस लागु चाहिँ भएछ, जस खुसीको कुरो। अब त्यही हो, भाषा साषा दामी सिक्दै जानुपर्छ होइन। अझै यहाँ कल्चरलमा इन्भल्भ हुनु बाँकी नै छ, धेरै कुराहरू बाँकी छ साथीभाइहरू। तर अब खुसी चाहिँ हुनुपर्छ। जस पहिले 3 वर्ष भने 2 वर्षमा घट्यो। अनि अझ अर्को पनि कुरा के सुनेको थियो भन्दाखेरि नि, तर यो चाहिँ लागु भएको छैन, जे होस् उमा राखिरहेको छ क्या अरे पेन्डिङमा होइन। 31 डिसेम्बर 2024 अगाडि आउनेहरूलाई चाहिँ जे होस् एउटा अर्को वातावरण, जे होस् उनीहरूको पनि पेपर एप्लाई गराउने एउटा अर्को सुविधा थप जानकारी भनेको रहेछ होइन। त्यो भयो भने पनि धेरैलाई राम्रो हुन्छ। अब आउनु त म पनि त्योभन्दा अगाडि आएको मान्छे हो होइन, 31 डिसेम्बर 2024 त्यो भयो भने पनि मा कसम दामी हुन्थ्यो है। तर पाद्रोन त मेरो जनवरी 7 देखि छ क्या, तर आएको प्रुफहरू छ मसँग त्यस्तोहरू। अब धेरैजना हुनु 31 डिसेम्बर 2024 अगाडि आउनेहरूलाई पनि जे होस् तिनीहरूको पनि 4 लाख कि 7 लाखजनाको तिनीहरूको पनि पेपर बनिने भनेर चाहिँ जस पेन्डिङ राखेको रहेछ। यो चाहिँ प्रुफ चाहिँ एप्रुभ चाहिँ भएको छैन होइन, यो पनि पेन्डिङ राखेको रहेछ, त्यो पनि देखिरहेको थिएँ मैले है, सुनेको थिएँ, त्यो कुरा भयो। अनि त्यो साथीभाइहरू खुसी मानौँ हल्का भए पनि होइन। अब सुरु भयो हिजो 20 मेदेखि, जे होस् एउटा स्पेनले यो भनेको कुरा चाहिँ जे होस् लागु गर्यो, ठिक छ एकदम होइन। अब आउनेहरू चाहिँ आउनु होला, त्यही भन्न चाहन्छु। Welcome to Spain, Barcelona होइन, रियल मड्रिड कता कता जाने, ड्याङडुङ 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 आइदिने हो नि त। तर पैसा बोकेर ब्याकअप फेरि कुरा मेरो सुनेर होइन, फेरि महाकसम हर्षमसँग इन्ट्रेस्ट गरेर आएर फेरि भ्याट्टिङ हानेर भोलि आएर अर्को हुँदाखेरि त फेरि नहकार्नु होला होइन। यहाँको स्ट्रगल फेस फाल्टै छ फेरि। त्यही हो, अब म चाहिँ काममा जाँदैछु, अब मेट्रो आइपुगेँ, अब चढेर टक्क पारेर जाने हो। अहिले चाहिँ 10 बज्यो यार, खानासाना बिहानै पनि रुच्दैन महाकसम यार, कमाल छ। त्यस्तै हो, अब लाइक सेयर सब्सक्राइब हान्दै गर्नु होला होइन। टक्क पाएर 10K subscriber as soon as possible गाइजहरू।
3000बाट त उँभो चढ्दैन त यार, 5000 पनि पुग्नु गाह्रो भयो हौ साथीभाइहरू। ल है सब्सक्राइब बढाउनु पऱ्यो है, सब्सक्राइब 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 सब्सक्राइब। झरेँ म अब ओह्रालो ट्याक्क पारेर भोलि चाहिँ मलाई ढिलो पनि भइसकेको छ। त्यो बोल्दै गरौँ ल, भेट्दै गरौँ ल, के छ र अरू पनि इन्फर्मेसन भिडियोहरू आउँदै गर्छ होइन, अनि त्यहाँ भिडियोमा आउँदै गर्छ। त्यो अहिले भिडियो बनाउँदा अलिकति भ्याइरहेको छैन टाइमले। See you guys.